यसपालि बिराज भट्टले यस्तो ठुलो तयारी गर्दैछन् कि, यस्तो ठुलो तयारी गर्दैछन् कि नेपाली चलचित्र क्षेत्रमा अर्को पटक फेरि इतिहास रचनाका लागि बिराज भट्ट र समीर भट्ट मैदानमा आउने भएका छन्।
बाह्र गाउँ, बाह्र गाउँ, बाह्र गाउँ, यस बाह्र गाउँको यति बेला आँधी तुफान तहल्का राँको बल्ने सङ्केत देखिएको छ। विशेष गरी बाह्र गाउँको तयारी यस्तो हुँदैछ कि, यस्तो हुँदैछ कि जुन नयाँ अपडेटहरू छ नि, त्यो अपडेटहरू हामीसँग ती तिनवटा छ। त्यो तिनवटा अपडेट सुन्नुभयो भने सायद तपाईँहरू पनि यदि समीर भट्ट बिराज भट्टको फ्यान हुनुहुन्छ भने अहिले नै तपाईँहरूलाई बडो खुसी मिल्नेवाला छ, प्रफुल्लित हुनुहुनेवाला छ र विरोधीहरू ठाउँको ठाउँ ढल्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। विशेष गरी दसैँमा आउँदैछ बाह्र गाउँ पार्ट 2। भिडन्तमा दीपक राजगिरी पनि छन्, छमाया छपक्कै लिएर आउँदैछन्, छमाया छपक्कै पार्ट 2 भनेपछि अब यो भिडन्तमा कसले बाजी मार्ला यस विषयमा पनि आज हामी थप चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी झिङ्गे दाउ पनि आउने कुरा छ। झिङ्गे दाउ, त्यसपछि छमाया छपक्कै पार्ट 2, त्यसपछि बाह्र गाउँ पार्ट 2 को भिडन्तमा के होला दृश्य प्रष्ट पार्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, बाह्र गाउँ पार्ट 2 छ नि, यसको लागि त तयारी भव्य चलिरहेको छ। समीर भट्ट अब भारतमा चाहिँ सिकिरहेका छन् एक्टिङ पनि, तर फिल्मको सुटिङको कामहरूको नयाँ अपडेट आएको छ भन्ने कुरा छ। बिराज भट्टले तयारी भव्य गर्दैछन् अरे भन्ने सुनिएको छ। ल भन्नुहोस्, कस्तो भव्य गर्दैछ?
यस्तो छ कि सर, बाह्र गाउँको जब जब नयाँ अपडेट आउँछ नि तब तब भिडियो बनाउनुको मजै छुट्टै हुन्छ कि।
अच्छा
यसपालि बिराज भट्टले यस्तो ठुलो तयारी गर्दैछन् कि, यस्तो ठुलो तयारी गर्दैछन् कि नेपाली चलचित्र क्षेत्रमा अर्को पटक फेरि इतिहास रचनाका लागि बिराज भट्ट र समीर भट्ट मैदानमा आउने भएका छन्।
अच्छा।
बाह्र गाउँ त केही पनि होइन कि सर, बाह्र गाउँमा जुन किसिमको बजेट लागेको थियो नि त्यसको पनि डबल बजेट, बलिदान बराबरको बजेट लगाएर चलचित्र बाह्र गाउँ 2 बनाउने तयारी गरिसकेका छन्। अब सोच्नुहोस् कुन किसिमको धमाका होला। अब बुझिसके कि बिराज भट्टले अब चान्चुन तरिकाले फिल्म क्षेत्रमा धमाका मचाउन सकिँदैन। बाह्र गाउँ बनाउने बेलामा कस्तो थियो भन्दा अब समीर भट्टको पहिलो फिल्म थियो नि त, उनको फिल्म चल्छ कि चल्दैन, के होला के होला भनेर ठिक्क ठिक्क बजेटमा उनले फिल्म बनाएका थिए। तर अहिले त डम्मरू पनि बाघ भइसके भनेपछि त अब त भयङ्कर बजेट लगाएर उनले धमाका तरिकाले फिल्म बनाउँदैछन्, जुन फिल्मले अब होइन नेपाली चलचित्र क्षेत्रमा यानि बक्स अफिसमा ठुलो धमाका मचाउने सङ्केत देखिएको छ सर।
भनेपछि के छ, बलिदानको भन्दा नि हाई बजेट हुन्छ क्या?
लगभग लगभग बलिदान बराबरको बजेट हुने सङ्केत देखिएको छ। बुझ्नुभयो नि, बाह्र गाउँको भन्दा डबल बजेट भनेपछि त अब बाह्र गाउँको लगभग लगभग 2.5-3 करोडसम्मको थियो होइन, यसको त 5-6 करोड 100% हुन्छ। त्यो धमाका तयारी उनले गरिरहेका छन्। र अनि अर्को कुरा के हो भन्दा अब छायाङ्कन कहाँबाट हुन्छ त? यो सबैजनाको मनमा उठेको प्रश्न हो नि त होइन। छायाङ्कनका लागि अब चितवनमा डेन्जर सेट बनाउने तयारी गरेका छन् रे।
ए
चितवनमा यस्तो खुङ्खार खतरनाक सेट बन्दैछ अरे होइन। अब त्यो सेटमा धमाकेदार तरिकाले चलचित्रको छायाङ्कन हुन्छ अब लाग्छ होइन।
अच्छा अच्छा।
विशेष गरी साउथ इन्डियाबाट खुङ्खार एक्सन डाइरेक्टरहरू पनि आउँछन् होला होइन र, पहिला पनि आएका थिए नि त, उनीहरू पनि आउँछन् होला। अब फेरि धमाका हुने सङ्केत देखिएको छ। र अनि अर्को एउटा कुरा के हो भन्दा विशेष गरी समीर भट्टको लागि छोकडी खोजिरहेका छन् रे के हिरोइन, छोकडी है हिरोइन खोजिरहेका छन् रे।
छोकडी। ए
हरेकचोटि नयाँ नयाँ हिरोइनसँग समीर भट्ट खेलिरहेका हुन्छन्। अब यसपालि बाह्र गाउँ भाग 2 मा होइन कुन चाहिँ हिरोइनको भाग्य चम्किने हो, किस्मत बदल्ने हो, हेर्न बाँकी नै छ सर।
अनि सर, जुन फिल्ममा पनि चाहिँ समीर भट्टको खासै लभ नपर्ने, उनको रोमान्स हामीले देख्नै पाइएको छैन अहिलेसम्म होइन। उनी प्रेममा पर्दाखेरि कस्तो उनले चाहिँ एक्टिङ गर्छन्, त्यो टाइपको चाहिँ उनको कतिको क्षमता छ त्यो त देख्न पाइएको छैन नि खासै होइन। हुन त बाह्र गाउँमा अलिकति देखियो त्यो, अब सपनामा सम्झे जस्तो टाइपको गीत थियो एउटा, त्यति मात्रै हो, नत्र खासै अरू त देखिएन होइन। भने अब बाह्र गाउँ पार्ट 1मा पनि समीर भट्टको लभ स्टोरी खासै देखिएन, बलिदान फिल्ममा पनि समीर भट्टको लभ स्टोरी छैन, केही पनि छैन। भने अब बाह्र गाउँ पार्ट 2मा लभ केमिस्ट्रीलाई पनि बबाल तरिकाले मिसाइन्छ के हो?
अब भन्न सकिन्न सर होइन, किन भन्दा अब समीर भट्ट भनेको एउटा एक्सन धमाकेदार गर्ने कलाकार हुन् नि त होइन, उनको रग रगमा एक्सन छ कि, त्यही भएर पनि उनको फिल्ममा चाहिँ एक्सनलाई बढी फोकस गरिन्छ, त्यो त थाहा नै छ। तर अब बाह्र गाउँ 2 मा चाहिँ हल्का लभ स्टोरी कुराहरू पनि मिक्स गर्ने कि भनेर सायद बिराज भट्टले सोचेका होलान् होइन र। त्यही भएर यो फिल्ममा केही मसला आउँछ है, अब लभ स्टोरीको पनि मसला आउँछ कि।
मसला चाहियो के?
तर एउटा कुरा के हो भन्दा बिराज भट्टले मसला चाहिँ बनाउँछन् कि, मसालेदार फिल्म बनाउँछन् कि। मसालेदार फिल्म बनाउनमा बिराज भट्ट पनि माहिर छन्।
जस कमसेकम एउटा के सस्पेन्स टाइपको चाहिँ बनाउँछन् कि उनले,
सस्पेन्स हुन्छ नि यार तपाईँको। बलिदान हेर्नुहोस्, बलिदानमा केही सस्पेन्स थियो त? किनकि त्यो सन्तोष सेनले सस्पेन्स फिल्म बनाउन सक्दैनन् कि, जान्दैनन् कि।
अलि जान्दैन
न प्रेमगीत 3 मा सस्पेन्स थियो न त यसमा सस्पेन्स छ। बरु प्रेमगीत 3 मा अलिकति थियो है, प्रेमगीत 3 मा हल्का थियो, क्लाइमेक्समा हल्का सस्पेन्स थियो, तर बलिदानमा त त्यति सस्पेन्स छैन।
थियो प्रेमगीत थ्रीमा त्यो क्लाइम्याक्समा सस्पेन्स थियो
तर एउटा कुरा के हो भन्दा बिराज भट्ट चाहिँ माहिर छन् कि। बिराज भट्टले चाहिँ हेर्नुहोस् न बाह्र गाउँ 2 मा पनि ये आमा बच्चा मऱ्यो भनेर सोचिरहेको हुन्छ, लास्टमा चाहिँ समीर भट्ट निस्किन्छन् यार।
होइन। बिराज भट्टको पहिला त साङ्लो फिल्म थियो नि, त्यो पनि त्यस्तै सस्पेन्स टाइपको थिएन।
त्यो पनि सस्पेन्स छ नि त नि, साङ्लोमा पनि त्यस्तै सस्पेन्स छ। तर साङ्लो फिल्ममा चाहिँ, साङ्लो फिल्मले चाहिँ त्यस्तो बाह्र गाउँले जस्तो धमाका मचाउनु त सकेन होइन। तर बाह्र गाउँमा त अब समीर भट्ट भएर पनि त्यो फिल्मको क्रेज नै छुट्टै भयो कि। अनि डाइलगहरू डेन्जर डेन्जर हुन्छ कि विराज भट्टको फिल्ममा।
हो, मेन डायलग हो क्या अझै।
ए आमा चट जान्छ तर चट्ट होइन, चाइ चाइ चाइ, ए आमा यो डाइलग त कति युज भयो हेरौँ त, डाइलग डेन्जर हुन्छ कि उनको फिल्ममा।
अनि कहानीहरू पनि त मिसिङ थियो नि सर धेरै कुराहरू, जस्तै समीर भट्ट ग्याङ्स्टरको पनि अझै मेन किङै रहेछन् भन्ने टाइपको पनि कुराहरू थियो, तर त्यो कुराहरू बाह्र गाउँ पार्ट वानमा देखाएको छैन। र अब अन्तिममा फेरि भनिएको थियो नि, जुन भिलियन बाह्र गाउँको भिलियनलाई मार्यो, त्यो भिलियन त जब एउटा गाउँको फुटी हो, गाउँको एउटा सानो भिलेन हो, तर मेन नेसनल इन्टरनेसनल डनहरूलाई ए खतरनाक खतरनाक डकैतहरूलाई चाहिँ गर्न बाँकी नै छ, तिनीहरूलाई धोबी हान्न बाँकी नै छ। बाह्र गाउँ पार्ट टूमा त्यो सब धोबी होला त।
अब त्यो हुनैपर्छ कि। विशेष गरी बाह्र गाउँमा चाहिँ हामीले एकदमै मिस गरेको कुरा के हो भन्दा, विशेष गरी बाह्र गाउँमा हामीले तिनवटा कुराहरू मिस गरेका छौँ कि त्यो कुरा जुन होइन बलिदानमा पनि हामीले देख्न पाएनौँ कि, बुझ्नुभयो नि। हल्का फुल्का बलिदानमा देख्न पायौँ, तर त्यो चिज सन्तोष सेनले बलिदानमा पनि हामीलाई दिन सकेनन्। बारम्बार भनेको फेरि त्यो चाहिन्छ हामीलाई भनेर, नेपाली दर्शकहरू त्यो चाहन्छन् भनेर, तर उनले पनि दिन सकेनन्। तर अब बाह्र गाउँ 2 चाहिँ विराज भट्टले दिन्छन् भन्ने आशा लागेको छ कि। पहिलो कुरा समीर भट्टको टी सर्ट खोलेर डेन्जर सिङ्गल सिङ्गल हुनु पर्यो कि बढी देखाएर,
अनि फेरि त्यो खोडा सोडा हात हतियार होइन, हातको,
हतियार होइन के हातको डेन्जर एउटा खुङ्खार भिलेन राख्नु पर्यो होइन, सिङ्गल सिङ्गल डेन्जर बढी देखाएर होइन, भिलेनको पनि टी सर्ट खोल्नु पर्यो, डेन्जर बढी देखाएर सिङ्गल सिङ्गल हुनै पर्यो, यो हुनैपर्छ है,
अनि त्यो भिलेनको पनि टी सर्ट खोल्नु पऱ्यो, 5-10 मिनटको फाइट भक्की भक्क हुनु पऱ्यो।
हुनैपर्छ। अनि अर्को कुरा के हो भन्दा डान्स डेन्जर हुनु पर्यो कि, ब्रेक डान्स आ ढुकचुक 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 ढुक तम्मा तम्मा धोके यस्तो खालको हुनु पर्यो कि पुरै। अझै ऋतिक रोशनवाला डान्स हुन्छ नि, ए मेरे दिल तु गाएगा, त्यस्तो लचक ज्ञान उनको छैन र यार, हान्न सक्छ नि त।
होइन, बाह्र गाउँ पार्ट वानमा त थियो, बवाल छ।
हो त्यस्तो खालको नेपाली गीतमा होइन ए आ, ए आ, ओ, आ, ए आ भनेर पुरै डेन्जर बनाउनु पऱ्यो कि डान्स। हुन त बाह्र गाउँमा नि उनले हानेका थिए होइन, डेन्जर खतरनाक खुङ्खार उनको छोरी त यार पुरै
तपाईँ त यहीँ मात्र भयो होइन। यस्तो भयो, त्यो आजलाई समय मिलाऊ भन्ने गीत पनि अझै फास्ट बिट थिएन, अझै बवाल टाइपको गीत एउटा ढुकढुक बनाएर होइन, त्यसमा खतरा चाहिँ ब्रेक डान्स हानिदिनु पऱ्यो।
हान्नु पऱ्यो कि, त्यो हुनु पऱ्यो होइन। अनि अर्को कुरा के हो भन्दा उनले लभ स्टोरी होइन, रोमान्स होइन, कमेडी पनि गर्न सक्छन्
होइन, हिरोइन त राख्ने तर रोमान्सै नमनाएको के हो खास, यो बलिदानमा पनि त्यस्तै होइन, अनि यता फेरि उमा पनि के अरे बाह्र गाउँ पाटोमा पनि त्यस्तै।
होइन। यस्तो हो नि त, उनले अब एक्सनलाई अलिकति बढी फोकस गरेर त्यस्तो गरिएको होइन। यसपालि हल्का रोमान्सको कुराहरू पनि होइन, चट्ट लभ स्टोरी कुराहरूलाई पनि हल्का मिक्सअप गरेर होइन त्यस्तै हुनुपर्छ। विशेष गरी दर्शकहरूको चाहना यही तिनवटा हो। यो तिनवटा कुरालाई मिलाएर होइन कहानी कथावस्तु बबाल गऱ्यो भने फिल्मले फाट्छ। जस यति कुरा चाहिँ चाहियो कि सिङ्गल सिङ्गल हामीलाई चाहियो, ब्रेक डान्स चाहियो, हल्का लभ स्टोरी कुराहरू चाहियो, यति तिनवटा भए हुन्छ कि हामीलाई।
अनि अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा भन्न चाहन्छु, यदि तपाईँहरू पनि विराज भट्ट र समीर भट्टको ठुलो फ्यान हुन्छ, चलचित्र बाह्र गाउँ भाग 2 को प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर #बाह्र गाउँ, #समीर भट्ट, #विराज भट्ट भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.